मैले उनको चिउडोमा समातेर उठाएर ओठ चुम्न लागे। बिस्तारै मैले आफूलाई सजिलो बनाउँदै मेरो पुरै मुख उनको मुखमा र मेरो दुवै हात उनको पछाडि लगे। उनलाई मुसर्दै किस खदै गर्दै थिए। मैले आफ्नो जिब्रो उनको मुखभित्र हाले। उनलाई थाहा नै भएन मैले के गर्न खोज्दैछु। मैले उनको अनभिज्ञताबाट थाहा पाइहाले उनलाई टङ्ग किस कसरी गर्ने थाहा छैन। पछि कुरा गर्दा उनले भन्थे, मैले मुभीमा हेरेको चाहिँ थिएँ तर अहिलेसम्म नगरेको कुर कसरी थाहा हुनु। मैले उनलाई उत्तेजित बनाउन भरसक कोसिस गरे। मैले आफ्नो जिब्रो उनको मुखभित्र हाले। उनलाई थाहा नै भएन मैले के गर्न खोज्दैछु। मैले उनलाई फर्काए, उनको पिठुयोलाई मेरो छातीमा टाँसे। उनको शरीर मसँग जोडिएको थियो। मैले उनको दुवै हात समाते टाइटानिकमा जस्तो। अनि बिस्तारै उनको टाउको फर्काएर फेरि किस गर्न लागे। मैले बिस्तारै उनको टाउकोलाई एउटा हातको भरमा छोडे र मेरो दाहिने हातलाई उनको बुबुमा पुर्याए। ऊ जसङ्ग भइन्। मैले किन तर्सेको मेरी रानी भनेर सुरु गरे। धेरै ठुलो भन्न मिल्दैन त्यो बुबुको पोकोलाई, तर उमेरको हिसाबले सानो पनि होइन। मैले लुगा बाहिरबाटै उनको दुध चलाउन लागे। अब ऊ किसमा बिस्तारै रस लिँदै थिए। मैले दुध चलाउन लगेपछि उनका आँखाहरू बन्द भए। बिस्तारै ऊ अलि सक्रिय हुन लागि। मैले अब किसको जिम्मा उसलाई लगाएर उनको दुध मार्न लागे। ऊ बिस्तारै भनेर बेला बेलामा भन्दै थिए। मैले उनको माथिको टप्स खोले, ब्रालाई ननिकाली उनको दुधको मुन्टो चुसिदिए। ऊ अब यौनको त्यो सुखद खेलमा डुबिसकेकी थिइन्। मैले अब उनको ब्रा खोले, उनलाई अर्धनग्न बनाए। ऊ सुख त लिँदै थिइन् तर उनलाई मेरो लागि के गर्ने थाहा थिएन। मैले मेरो टी-सर्ट खोले, आफूलाई पनि अर्धनग्न बनाए। अनि मैले गरे जस्तै तिमी पनि मेरो छाती चलाऊ, चुस भने। उनले त्यसै गरी। मैले उसँगको यौन सम्पर्कमा हतार नगर्ने सोचे। मैले एउटा के बुझेको थिएँ भने यदि मैले उनलाई पहिलो पटक सुख दिन सके भने बाँकी दिन मेरो लागि सुखद हुनेछ। पछि त्यसै भयो। मैले अब उसलाई बेडमा पल्टाए। फेरि टङ्ग किस गर्दै मैले आफ्नो छाती उनको छातीमा जोड्दै उनको बुबु मार्न थाले। बिस्तारै उनको घाँटी छाती हुँदै दुध चुस्न थाले। अब ऊ अझै प्लिज अझै भन्न थाली। म जति जति उनको निपल चुस्थे ऊ झन झन उत्तेजित हुन्थी। मैले बिस्तारै उनको पाइन्ट खोले। उनले अब मलाई आफै सघाउन लागि। उनको कट्टु पुरै भिजेको थियो। मैले उनको यौनाङ्गलाई कट्टु बाहिरबाटै हातले चलाए। उनको भिजेको त्यो कट्टुले पनि उनलाई झन बढी उत्तेजित बनाउँदै थियो। मैले बिस्तारै उनको कट्टु खोले। उनको यौनाङ्ग भिजेको थियो। मैले एक हातले उनको यौनाङ्ग चलाए, अर्को हातले एउटा दुध मारे अनि अर्को दुधलाई मुखले चुस्न थाल्ने। उनको उत्तेजनको कुनै सीमा थिएन। अब ऊ आफै मेरो पाइन्ट खोल्न लागि। अब हामी दुवै नाङ्गो थियौं। उनलाई के गर्ने थाहा थिएन। उनले मलाई मैले के गर्ने भनी मैले गर्छु त्यही गर्नु भने। मैले उनको पुतीभित्र औला हाले र पुतीको माथिपट्टि औला बिस्तारो चलाउन थाले। मैले औला पसाउने बित्तिकै उनले दुख्न थाल्यो भनी तर चलाउन दिइरही। मैले उनको पुतीको बाहिर निस्केको चालामा आफ्नो जिब्रो लगेर बिस्तारै जिब्रोले चलाए। मेरो जिब्रोले पुतीको बाहिरको भाग चढ्दै थियो, भित्र औलाले चलाउँदै थियो। उनले मलाई पुग्यो आजलाई भनी मैले यसले भर्खर सुरु भएको छ भने। उनले मलाई एकदम गाह्रो भइरहेछ भनी मैले त्यसो भए त्यसको उपचार छ भने। मैले कन्डम झिके लगाए अनि उनले सोधे यो देखेको छ। उनले भनी ड्याडी मम्मीको रुममा प्याकेट देखेको थिए अनि एउटा चोरेर खोलेर हेरेको थिए। मैले आज कसरी युज गर्ने पनि थाहा हुन्छ। त्यतिन्जेल पनि मैले उनको शरीरबाट यौन चाहना कम हुन नदिन आफ्नो हातहरूलाई सक्रिय बनाइरखे। ऊ अब सहन नसक्ने अवस्थामा थिइन्। मैले मेरो लिङलाई भित्र छिराउने कोसिस गरे। लिङ प्वालमा छोइएको मात्रै थियो। ऊ कराई एया नाइ नाइ दुख्छ। मैले भने एकछिनको दुखाइले संसार भुलाउने सुख हुन्छ। यत्रो संसार किन दुख्ने काम गर्थ्यो? मैले फेरि अलि बढी छिराए। ऊ कराउँदै थिए। मैले उनको दुध चुस्त मर्दै आफ्नो लाँडो फेरि पसाए। अब ऊ चिच्याई। मैले लाँडोलाई ननिकालिकनै आफूलाई सजिलो पारेर चिक्न थाले। एकछिनसम्म एया एया भनेकी श्रेया अब अझै अझै भन्न थाली। एकछिनको चिकाइपछि उनको झर्न लाग्यो। ऊ मलाई नम्राले चिथोर्न थाली। मैले थाहा पाए उनले अभूतपूर्व आनन्द पाइरहेकी छे।
मैले आफ्नो पहिला नझार्न चाहेको थिएँ। उनको झर्न लागेपछि मलाई उनले समाति जोडले। मैले अब ढिला गर्न नहुने सोचेर सम्भोगको गतिलाई बढाए। मेरो लाडो उनको पुतीमा सहजै छिरेको थिएन। उनलाई पीडा भएको थियो, तर अहिले ऊ चरम आनन्द पाइरहेकी थिइन्। एकछिनको कामपछि ऊ पनि झरी, म पनि झरे। ऊ अर्कैतिर पल्टेर सुती, म पनि पल्टे। हामी 69 पोजिसनमा सुत्यौँ र मैले उनको, उनले मेरो लिङ्ग चुस्न चाट्न लाग्यो। एकछिनपछि दुवैले दुवैको दुध छाती मार्न चुस्न थाल्यो। अब ऊ पहिले भन्दा जान्ने भइसकिन्। यसपालि अलिक बढी समयसम्म मैले चिकिरहे, उनले चिकाइरही। हामी थाक्यौ। दुवैको झर्यो। अब एकछिनको रेस्टपछि हामी उठ्यौ।